के तपाईहरूलाई थाहा छ मनकामना माईको उत्पत्ति कसरी भयो? मनकामना माईको उत्पत्तिको बारेमा यस्तो जनविश्वास रहेको छ। राम शाहकी रानी लीलावती स्वयं मनकामना माईको अवतार थिइन् भन्ने जनविश्वास रहेको छ। सिद्ध लखन थापा मगर गोर्खा दरबारमा रानी लीलावतीको सेवक थिए। राजा रामशाहको मृत्यु भएपछि सद्गति गर्न मर्स्याङ्दी नदी र दरौदीको दोभान बेनी रामशाह घाट भन्ने ठाउँमा राजाको चिता बनाइयो। रानी सती जान तयार भइन्। यो देखेर भक्त लखन थापा मगर शोकले विह्वल भएर विलाप गर्दा रानीले लखन थापालाई सम्झाउँदै, म फेरि पनि तिमीलाई मेरो सेवा गर्ने मौका दिनेछु, तिमी आफ्नो गाउँ फर्क, म त्यही ठाउँमा शिलाको रूपमा उत्पत्ति भई भक्तजनहरूको मनोकामना पुरा गरिदिनेछु भनी सती गइन्। धार्मिक कथन अनुसार त्यसको 6 महिनापछि हाल मनकामना भगवतीको मन्दिर रहेको ठाउँमा स्थानीय धनध्वज गुरुङले गोरु जोत्दा हलो अड्किएर एउटा शिलाबाट दुध र रगत बग्न थालेछ। दिव्य दृष्टि भएका सिद्ध लखन थापाले तान्त्रिक विधिद्वारा पूजापाठ गरेपछि रगत बग्न रोकिएको र सोही थलोमा देवीको मन्दिर स्थापना गरिएको बताइन्छ। सो घटनापछि गोर्खाका राजाले मनकामना माईको सेवा गर्न लखन थापा र उनका दर सन्तानलाई पुजारी नियुक्ति गरी नित्य पूजा चलाउन जग्गा गुठी र बिर्ता लाल मोहर लगाएर दिएका थिए। प्यागोडा शैलीमा निर्मित मनकामना माईको पुरानो मन्दिर 17औं शताब्दीमा बनेको मानिन्छ। शाह वंशका राजा र नेपाली जनताको साझा राष्ट्रिय इष्टदेवी मानिने भएकाले पनि मनकामना विशिष्ट देवी भगवतीको रूपमा रहेकी छिन्।